म जस्तो साग लभर को को हुनुहुन्छ जसलाई प्रत्येक दिन खानामा साग चाहिन्छ नि चाहिन्छ, मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। हेलो नमस्ते अस्सलाम वालेकुम, welcome back to Nepali Sahi's food corner. न्युरोको साग बनाउन त सबैले जान्नुहुन्छ, तर एकचोटि मेरो तरिकाबाट पनि न्युरो र आलुको यो तरकारी बनाएर पक्कै पनि ट्राई गर्नुहोस्। रेसिपी एकदमै राम्रो छ, हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै रेसिपी राम्रो लागेमा भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला। अलिकति पनि ढिला नगरिकन आजको यो रेसिपी स्टार्ट गरौँ। न्युरो साग र आलुको एकदमै स्वादिलो तरकारी बनाउनको लागि यहाँ मैले एक मुठो न्युरो सागले एकदमै मजाले केलाएर धोइसकेकी छु। यसका साथै मैले एउटा ठुलो साइजको आलुलाई पनि सानो सानो टुक्रामा काटेर लिएकी छु। अब साग बनाउनको लागि यहाँ मैले कढाई बसालिसकेकी छु ग्यासमाथि। अब मैले यसमा राख्दैछु तोरीको तेल। साग त हाम्रो तोरीको तेलमै मिठो हुन्छ। तेल अब यहाँ राम्ररी तातिसकेपछि मैले यसमा राखेँ हाफ टिस्पुन जति मेथी, साथै हाफ टिस्पुन जिरा। यसका साथै मैले एउटा सुकेको रातो खुर्सानीले यसरी दुई टुक्रा पारेर राखेँ। अब हामीले यो सबै मसलालाई हाई फ्लेममा एकैछिन रातो हुने गरी फुराइहाल्छौँ। मसला अब यतिको रातो हुने गरी फुराइसकेपछि अब हामीले यसमा एड गर्ने काटेर राखेको आलु र हाई फ्लेममै आलुमा अलिकति कलर आउने गरी हामीले यसलाई 1-2 मिनटसम्म फ्राई गरिहाल्छौँ। यसरी फ्राई गरेर पकाएको आलुको स्वाद सागमा एकदमै मिठो आउँछ। आलुमा अब हल्का कलर चेन्ज भइसकेपछि यहाँ मैले मसिनो पारी काटेको एउटा ठुलो साइजको प्याजलाई एड गरेँ। यसका साथै मैले यसरी मसिनो पारी काटेको एउटा मिडियम साइजको टमाटरलाई पनि एड गरेँ। अब हामीले आलुमा यो सबै प्याज टमाटरलाई राम्ररी मिक्स हुने गरी एकचोटि चलाइहाल्छौँ। अब हामीले यसमा राख्छौँ हाफ टी स्पुन हल्दी पाउडर, साथै हाफ टी स्पुन रातो धुलो खुर्सानी, स्वाद अनुसार नुन र यसका साथै हाफ टी स्पुन कालो मरिचको धुलो। एकदमै मिठो फ्लेभर आउँछ यसले सागमा। अब एकदमै छुटाउनै नहुने यहाँ मैले लिएकी छु लहसुन, अदुवा र हरियो खुर्सानीको एक चम्चा पेस्ट। एकदमै मिठो स्वाद आउँछ यसले सागमा। अब सबै मसलालाई आलुमा राम्ररी मिक्स हुने गरी एकचोटि चलाइहाल्छौँ र ढाकेर लो फ्लेममा 2 मिनटको लागि हामीले पकाइहाल्छौँ, जसले हाम्रो आलु एकदमै सफ्ट भएर आउँछ। यहाँ मलाई लो फ्लेममा आलुलाई ढाकेर पकाएको 2 मिनट जति भइसकेको छ। अब हामीले यो स्टेजमा काटेर राखेको जम्मै न्युरो सागलाई एड गरिहाल्छौँ। साथीहरू, मैले पहिला पनि एकचोटि आलु र न्युरो सागको एकदमै स्वादिलो तरकारीको रेसिपी सेयर गरिराखेकै नै छु। यदि हजुरहरूले हेर्नु भएको छैन भने भिडियोको लास्टमा म इन्ड स्क्रिनमा लगाइदिन्छु, हजुरहरूले एकचोटि त्यो रेसिपी पनि पक्कै हेर्नुहोला। यसरी साग राख्ने बित्तिकै हामीले ढाकेर 1 मिनटको लागि छोडिदिन्छौँ, जसले फुराएको फ्लेभर सागमा आओस् भनेर। अब 1 मिनटपछि हामीले यसलाई खोलेर एकचोटि मजाले सबै मसलाहरू सागमा मिक्स हुने गरी चलाइहाल्छौँ। यहाँ सागमा हामीले माथिबाट छुट्टै पानीको युज गर्ने छैनौँ। हजुरहरूले हेर्न सक्नुहुनेछ सागबाट आफै कति धेरै पानी रिलिज भएको छ। हामीले यही पानीमा सागलाई लो फ्लेममा ढाकेर बेला बेलामा चलाउँदै 10-12 मिनटको लागि एकदमै मजाले साग र आलु सफ्ट हुने गरी पकाउँछौँ। यहाँ मलाई सागलाई छोप्दै गरी पकाएको लगभग 10 मिनट जति भइसकेको छ। अब हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ साग र आलु कति मजाले सफ्ट भइसकेको छ, साथै यहाँभित्र भएको पानी पनि जम्मै सुकिसकेको छ। अब हामीले के गर्ने भने यसबाट 6-7 वटा यसरी आलुलाई यसरी साइडमा लगेर चम्चाको सहायताले एकदमै मजाले म्यास गरिहाल्छौँ। यसरी म्यास गरेर सागमा मिक्स गर्दा साथीहरू यति गजबको स्वाद आउँछ नि। अब हामीले ग्यासको फ्लेमलाई हाई बनाएर सागलाई 2-3 मिनटको लागि अझ एकदमै मजाले सुक्खा हुने गरी फ्राई गरिहाल्छौँ। त्यसपछि ग्यासको फ्लेमलाई अफ गरेर ढाकेर हामीले सागलाई 3-4 मिनटको लागि छोडिदिन्छौँ। त्यसपछि हजुरहरूले यसलाई तातो तातो सर्भ गर्नुहोला। ल यहाँ हेर्नुहोस् त साथीहरू, यति गजबको एकदमै स्वादिलो न्युरो साग र आलुको तरकारी खान पाइयो भने खानामा हामीले एक्स्ट्रा अरू के नि चाहिन्छ र। यो सागलाई हजुरहरूले तातो तातो रोटी वा भातसँग सर्भ गर्न सक्नुहुन्छ। यो आफैमा यति फ्लेभरफुल हुन्छ नि साथीहरू, यो खानाको लागि हामीले छुट्टै दाल तरकारी अचारको आवश्यकता नै पर्दैन। सो साथीहरू, हजुरहरूलाई आजको यो रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.